प्रहरी नेतृत्व परिवर्तनसँगै आपराधिक धन्दा र गिरोह विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले ठूलो परिमाणमा प्रतिबन्धित लागुऔषध एम्फेटामिन आइससहित दुईजनालाई पक्राउ गरेको छ। 360 ग्राम प्रतिबन्धित लागुऔषध एम्फेटामिन सहित एक महिला र पुरुषलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले जानकारी दिए। काठमाडौँ 15 ढल्कुमा प्रतिबन्धित लागुऔषधको कारोबार भइरहेको छ भन्ने सूचनापछि प्रहरीले सुरु गरेको अपरेसन 9.3.2 अन्तर्गत प्रहरीको टोलीले प्रतिबन्धित लागुऔषध एम्फेटामिन आइस जस्तो देखिने 360 ग्राम सहित तनहु स्थायी घर भई काठमाडौँको मनमैजु बस्ने 45 वर्षीय फुलमाया तामाङ र गोर्खा स्थायी घर भई मनमैजु नै बस्ने वर्ष 41 का टेकबहादुर गुरुङलाई पक्राउ गरिएको सूचना अधिकारी तथा प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिए। उनीहरूको साथबाट छालाको जस्तो देखिने पुरानो 4 थान मुद्रा र 2 थान मोबाइल समेत बरामद गरिएको उनले बताएका छन्। अदालतबाट 7 दिनको म्याद लिई उनीहरूमाथि अनुसन्धान भइरहेको बोहराले बताएका छन्। एम्फेटामिन एक शक्तिशाली उत्तेजक पदार्थ हो जसले केन्द्रीय स्नायु तन्त्रलाई सक्रिय पार्छ। यसको सेवनले सतर्कता, ऊर्जा र आत्मविश्वासमा वृद्धि हुने साथै थकान र भोकमा कमी आउने अध्ययनहरूले देखाएका छन्। चिकित्सकीय रूपमा एम्फेटामिनलाई ध्यान अभाव, नार्कोलेप्सी अर्थात् अत्यधिक निद्रा जस्ता अवस्थाहरूको उपचारमा प्रयोग गरिन्छ, तर यसको नशालु प्रभावका कारण यसलाई दुरुपयोग गर्ने प्रचलन पनि व्यापक छ। एम्फेटामिनको एक रूप मेथाम्फेटामिन हो जसलाई आइस वा क्रिस्टल मेथ भनेर चिनिन्छ। यो अत्यन्तै नशालु पदार्थ हो जसको सेवनले उच्च रक्तचाप, हृदय गति वृद्धि, शरीरको तापक्रम अत्यधिक बढ्ने, मानसिक असन्तुलन, भ्रम, आक्रामक व्यवहार र दीर्घकालीन रूपमा मस्तिष्कमा क्षति पुर्याउन सक्छ। अत्यधिक मात्रामा सेवन गर्दा मृत्यु समेत हुन सक्छ। अन्तर्राष्ट्रिय बजारमा एम्फेटामिनको मूल्य यसको शुद्धता, उपलब्धता र स्थान अनुसार फरक पर्न सक्छ। उदाहरणका लागि भारतको दिल्लीमा 76 ग्राम एम्फेटामिन सहित पक्राउ परेका एक व्यक्तिसँग बरामद गरिएको एम्फेटामिनको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 76 लाख भारतीय रुपैयाँ आकलन गरिएको थियो। यसको अर्थ प्रति ग्राम एम्फेटामिनको मूल्य करिब 1 लाख भारतीय रुपैयाँ हुन सक्छ। नेपाललाई लागू औषधको ट्रान्जिट हबको रूपमा प्रयोग गर्ने क्रम बढिरहेको अवस्थामा भर्खरै काठमाडौँ प्रहरीको कमान्ड सम्हालेका एसएसपी विश्व अधिकारीले आपराधिक गिरोह र नागरिकको शान्ति सुरक्षाका लागि अपरेसन 9 सुरु गरेका छन्। 2 दिन अघि मात्रै काठमाडौँको अति सुरक्षित मानिने बुढानीलकण्ठमा क्रिप्टोकरेन्सी सञ्चालन गरिरहेको 23 जनाको भारतीय युवाहरूको गिरोहलाई काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएको थियो। काठमाडौँ 3 बुढानीलकण्ठ गैरी गाउँ स्थित दुईवटा घर भाडामा लिएको र क्रिप्टोकरेन्सी सञ्चालन गरेको घटनामा 23 जनालाई पक्राउ गरिएको थियो। घटनाबाट विभिन्न किसिमका डिभाइस, ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर लगायतका सामग्री प्रहरीले बरामद गरेको छ। अनुसन्धानका क्रममा 3 अर्ब 13 करोड भन्दा बढी रकम बराबरको सट्टाबाजी भएको देखिएको प्रहरीले जनाएको छ। माघ 15 यता काठमाडौँ प्रहरीले 379 फरार प्रतिवादीलाई पक्राउ गरी कानूनको दायरामा ल्याएको जनाएको छ।